गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ।
यो गीतलाई माया गरिदिनु होला भन्ने आशा राखेको छु।
आज मैले आफूले आफूलाई ठुलो पार्न देख्दा एकदम खुसी लागिरहेको छ।
मनोरञ्जन, सूचना र सकारात्मक सोचको प्रतिबिम्ब HK Tube Nepal online television.
Release कार्तिक 29 गते 15 नोभेम्बरमा रिलिज हुने कुरा र हामीले एउटा पोस्टर रिलिज र देवचुली फिल्म्स युट्युब च्यानल नेपाली भाषा संस्कृति संस्कार विश्वभर भन्ने स्लोगनका साथ देवचुली फिल्म्स युट्युब च्यानलकै थ्रुबाट हामीले यस मिस्टर नेपाली चलचित्रको प्रमोसनल सङ अर्थात् यो तीजको क्वेसन, यो तीजसँग रिलेटेड हाम्रो कल्चरल पञ्चेबाजा सहितको एउटा गीत हामीले प्रस्तुत गर्न गइरहेका छौँ। यहाँहरूले गीत दिनुहुनेछ, देख्नुहुनेछ र देवचुली युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र यो लङ टर्म पर्पजको लागि नेपाली भाषा संस्कृतिलाई विश्वभर नेपाली भाषा संस्कृति रिलेटेड प्याकेजहरू यो च्यानलबाट प्रस्तुत गर्ने उद्देश्यसहित स्थापना गरिएको छ। यहाँहरूले मन पराइदिनुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
धन्यवाद। नमस्ते सबैजनालाई यहाँ उपस्थित हुनुभएको र गीत हेरिहाल्नुभयो। यो गीतलाई माया गरिदिनु होला भन्ने आशा राखेको छु। र भुवन सरको बिहेमा नाच्दा रमाइलो भयो।
Thank you and namaste and good afternoon to you all. आज मैले आफूले आफूलाई ठुलो पार्न देख्दा एकदम खुसी लागिरहेको छ र भुवन दाइको बिहेमा नाच्दाखेरि एकदम खुसी पनि लाग्यो, धेरै पसिना बगाउनु पर्यो। Thank you. यति भन्दै म माइक।
ओके, दुईजनाले भुवन दाईको बिहेमा नाच्नुभयो। अब आफ्नै बिहेमा, आफ्नै छोराको बिहेमा आफै छोरो आफै बाउ भएर नाच्दाखेरि चाहिँ कस्तो रह्यो, त्यो पनि रिमाजीसँग बिहे गर्दाको अनुभव पनि दाईको सुन्नु।
Thank you. सर्वप्रथम त विकास बोर्डको अध्यक्षज्यू, पत्रकार भाइहरू, भाइ बहिनीहरू, उपस्थित सबै चलचित्रकर्मीहरू, हाम्रो गीत हेर्नुलाई यहाँ आइदिनु भएकोमा हाम्रो सम्पूर्ण टेक्निसियन र हाम्रो फिल्मका प्रड्युसर सबै टोटल टिमलाई म आभार व्यक्त गर्न चाहन्छु। र मेरो डिरेक्टर देवजीले धेरै वर्ष अमेरिकामा बसेर एउटा गाउँ, आफ्नो देश, आफ्नो गाउँ, जति अमेरिकामा बसे पनि, जति विदेशमा बसे पनि आफ्नो देश कति प्यारो हुन्छ, आफ्नो गाउँठाउँ कति प्यारो हुन्छ भनेर भुवन दाई एउटा यस्तो खालको सिनेमा बनाउँदैछु, जहाँ चाहिँ नि मलाई आफ्नो देशको माया लागेर, आफ्नो गाउँको माया लागेर, मेरो यो धेरै वर्षदेखिको यो सपना हो। फर्स्ट टाइम डाइरेक्सन गर्दैछु, एज ए प्रड्युसर पनि हाम्रो फर्स्ट टाइम प्रड्युस गर्दै हुनुहुन्छ। धेरै कुराहरूमा चाहिँ सायद मैले कतै त्रुटि पनि हुन सक्ला, तर तपाईँहरूको सपोर्ट चाहियो भनेपछि मलाई पनि एकदमै त्यति बेला म टेक्ससमा मेरो फिल्म सो गर्न गएको बेलामा पनि उहाँले मलाई धेरै सपोर्ट गर्नुभएको थियो र नेपाली फिल्महरू प्रायः गरिकन अमेरिकाको टेक्ससमा छँदाखेरि देवप्रसादजीले धेरै अन्य प्रड्युसरहरूलाई पनि सो गर्नलाई सपोर्ट गर्नुहुन्छ। र मैले पनि एकदम देवजी एकचोटि रोल सुनौँ न त कस्तो छ मेरो रोल भन्दाखेरि उहाँले जुन रोल सुनाउनु भयो त्यो मेरो लागि पनि असाध्यै रमाइलो लाग्यो। एउटा डबल खालको रोल रहेछ र यो यस्तो किसिमको च्यालेन्जिङ रोलमा तपाईँले मलाई सम्झिनु भएकोमा म आभारी छु। मेरो तर्फबाट म कोसिस गर्नेछु। तपाईँले मलाई यति राम्रो रोल दिनुभयो अनि तपाईँले देख्नुभयो गाउँ यसमा मेरो दुई, अघि विजयले भने जस्तो दुईवटा होइन अझ तिनवटा पनि रोल छ फिल्ममा, सस्पेन्स छ।
यस्तो किसिमको रोल एउटा आर्टिस्टलाई गर्नुलाई सधैँ रहर हुन्छ र उहाँहरूले फर्स्ट प्रयासमा धेरै दुःख गर्नुभएको छ। फिल्म पनि आज एउटा देशको लागि, एउटा समाजको लागि एउटा मेसेज ओरिएन्टेड नै लभ स्टोरी हो। यसमा नयाँ भाइ बहिनी, मेरो भाइ हाम्रो कुसुम बहिनी, यसै गरी साहिल भाइले पनि अभिनय गर्नुभएको छ। नयाँ प्रतिभा भए पनि उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ र सम्पूर्ण टेक्निकल टिमहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। फिल्म चाँडै नै कति कार्तिक 29 रिलिज हुँदैछ, यसको लागि म आभारी छु र तपाईँहरू यहाँ आइदिनुहोस्, सपोर्ट गरिदिनुहोस् मिस्टर नेपालीलाई। नेपाली बाबुलाई जसरी सपोर्ट गरिदिनु भएको थियो, मिस्टर नेपालीलाई पनि त्यतिकै सपोर्ट गरिदिनुहोस् भन्दै thank you very much भन्न चाहन्छु।
ओके, सिनेमाका निर्माता हुनुहुन्छ प्रेमराज दाहाल। मैले उहाँलाई सोधेको थिएँ, उहाँले मैले फिल्म बनाएको छु राम्रो, मैले बोल्नु पर्दैन भन्नुभएको थियो। त्यस कारणले गर्दा म बोल्नुहुन्छ।
सर्वप्रथम त यहाँ उपस्थित सबैजनालाई नमस्कार, स्वागत गर्न चाहन्छु। यो हाम्रो पहिलो प्रयास हो भने हाम्रो कलाकार भुवन दाइ नै हुनुहुन्छ सिनेमाको चाहिँ सबैभन्दा ठुलो सर होइन, त्यसले गर्दा चिज राम्रो बनेको छ, सबैले हेरिदिनु होला। धन्यवाद।
Thank you. अब म चलचित्र विकास बोर्डका अध्यक्ष केशव भट्टराईज्यूलाई सिनेमाको लागि शुभकामना को लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
Thank you Vijay. आदरणीय भुवन दाई, चलचित्रका कलाकार, निर्माता, निर्देशक, उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, दुईजना दाहिनेपट्टि, दुईजना देब्रेपट्टि चलचित्र उद्योगमा नयाँ निर्माता, नयाँ निर्देशक, नयाँ कलाकार यहाँहरूलाई स्वागत छ र धेरै धेरै शुभकामना। तपाईँहरूका आगामी दिनहरू उज्जवल रहन्, उज्जवल रहन्छ भन्ने अलिकति देख्ने बाटो चाहिँ चलचित्रको गीतले पनि देखायो। एउटा साँच्चै मौलिक नेपाली संस्कृतिमाथि बनेको जुन गीत हेर्ने अवसर मिल्यो, भुवन दाईको गेटअपले पनि नेपाली दर्शकहरूलाई एकचोटि हलमा तान्छ डेफिनेटली। सम्पूर्ण इन्टायर टिमलाई यो चलचित्रले धेरै धेरै व्यापार गर्न सकोस्, सबभन्दा दर्शकहरूको मन जित्न सकोस् र तपाईँहरूको डेब्यू चलचित्रबाट अन्य दिनहरूमा यहाँहरूले नेपाली चलचित्र उद्योगलाई कन्टिन्यू आफ्ना देनहरू दिन सक्नुहोस्। मुरी मुरी शुभकामना मिस्टर नेपालीको सम्पूर्ण टिमलाई। Thank you.
हस्, thank you Keshav दाई। अब चलचित्र पत्रकार साथीहरूलाई तपाईँलाई सिनेमाको टिमसँग, चलचित्र विकास बोर्डको अध्यक्षज्यूसँग केही प्रश्न सोध्न मन छ भने कृपया सकेसम्म सिनेमाभित्र रहेर क्वेसन सोधिदिन अनुरोध गर्न चाहन्छु म। कसैको केही प्रश्न छ भने? छैन भने हामी कार्यक्रम
हजुर,
दाइ, तपाईँ यो फिल्मको सुरुको दिनदेखि जस्तो मिडियाकोसँग अन्तर्क्रिया हुँदाखेरि
मनोज देखिनँ मैले, खै कहाँनिर
आवाज छ नि दाइ। तर तपाईँको नायिका चाहिँ तपाईँको कुनै यो कार्यक्रममा कहिले पनि देखिएन दाइ।
रिमा विश्वकर्माजी?
उहाँले चाहिँ तपाईँको नायिका, यस फिल्मको नायिका यो फिल्मको कुनै पनि कार्यक्रममा देखिन, किन उहाँले यो फिल्मलाई अलिकति अवहेलना गरे हो कि?
मलाई त्यहाँ होइन, त्यस्तो होइन। रिमाजीले मलाई हिजो नम्रताजीको उसमा हामी भेट भएको थियो, रिमा पनि हुनुहुन्थ्यो। आज एउटा एडको सुटिङले दाइ म आउन पाइनँ, मेरो प्रतिनिधित्वमा प्लिज भनिदिनु होला, मलाई I'm sorry म आउन सकिनँ, तर फिल्मको शुभकामना दिनु होला भनेर भन्नुभएको थियो। उहाँले चाहेर पनि उहाँको व्यस्तता, समयको व्यस्तताले आउन सक्नु भएन भन्नुभएको थियो। मुहूर्तमा आउनुभएको थियो। तर रिमाजी नआए पनि हाम्रो चलचित्रको अर्को नायिका, नवनायिका आउनु भएको छ, कुसुम।
अरू केही छ?
दाइ?
दाइको यो फर्स्ट यो डबल रोल चाहिँ पहिलो हो हजुरको?
यो मैले एक्चुली डबल रोल मेरो सम्झना फिल्म, मेरो सेकेन्ड फिल्म सम्झनामै डबल क्यारेक्टर रोल थियो। त्यसमा चाहिँ नि तर एज ए साथी म तिम्रोमा पनि थियो एक प्रकारको। तर यो चाहिँ यो रोल चाहिँ डेफिनेटली अलिकति डिफ्रेन्ट नै छ। यसमा मेरो डबल पनि होइन, मैले चाहिँ मैले चाहिँ खासमा देवजी मलाई त्यो बुढोको रोल मात्रै दिनुहोस्, मैले चाहिँ खासमा नेगेटिभ, त्यो चाहिँ नेगेटिभ रोल छ, अलिकति बुढोको रोल चाहिँ त्यो मात्रै दिनुहोस् भने उहाँले होइन मोहनजी तपाईँको यहाँ अर्को दुईवटा पनि रोल छ भनेर उहाँले ट्रिपल रोल थपिदिनु भएको छ। त्यो पनि एक प्रकारको इन्ट्रेस्टिङ, दर्शकलाई एउटा नयाँ इन्ट्रेस्टिङ लाग्न सक्छ।
नेगेटिभ रोल चाहिँ पहिलोपटक खेल्नु भएको तपाईँले?
नेगेटिभ भनेर मैले टोटल हुन त मैले विजय पराजय भन्ने फिल्ममा पनि नेगेटिभ गरेको छु, त्यसपछि साइनो भन्ने फिल्ममा पनि सेमी नेगेटिभ टाइपको गरेको छु। तर यसमा चाहिँ नि टोटल यसमा दुईवटा रोल छ मेरो, एउटा त नेगेटिभ मैले भनेँ होइन, तर अरू दुईवटा रोलहरू चाहिँ नि तपाईँहरूलाई म भन्दिनँ, हेर्नु होला, त्यसमा चाहिँ डिफ्रेन्ट छ।
यो 8 वर्ष चाहिँ तपाईँले किन ग्याप गर्नुभएको मुभीमा? छोरालाई पालो दिन हो?
हजुर, एक प्रकारले त्यो पनि भन्नुहोस्, किनभने अब मैले प्रडक्सनमा लागिरहेको थिएँ, अनि त्यो बिचमा चाहिँ अब अनमोलको फिल्महरू दुई तिनवटा त्यस्तै लभ स्टोरी टिनेजर्स फिल्महरू बनाउने क्रममा लागेको हुनाले मैले गर्नु भ्याइनँ। तर अब आउने फिल्म मेरो एन्टी हिरोमा चाहिँ डेफिनेटली म अनमोल र म दुवैजना फिल्ममा पनि सँगसँगै आउँदै नै छौँ।
दाइ, तपाईँको छोरा अनमोल केसी आज सुपरस्टार, एकदम उहाँको नाममा फिल्म बिक्छ। अब पनि तपाईँलाई हिरो बन्न अझ रहर छ आफ्नो छोरासँग कम्पिटिसन गर्न?
मनोज, मलाई जहाँसम्म लाग्छ एउटा कलाकार अहिलेसम्म पनि मभन्दा धेरै सिनियर कलाकार भारतमै पनि दिलीप कुमार, अमिताभ बच्चनहरू पनि हिरो भएर खेलिरहनु भएको छ भने म त धेरै सानो छु, उमेरले पनि अझ धेरै सिनेमाहरू खेल्नु बाँकी नै छ। तर खेल्नुको लागि मात्रै होइन, राम्रो रोल पनि होस् र त्यो आफूले गरेको सिनेमामा आफूले नयाँ नयाँ च्यालेन्जिङ भूमिकाहरू गर्ने र डेफिनेटली नै छ। तर धेरै खेल्नुभन्दा थोरै तर बेस्ट रोलमा खेल्ने चाहिँ रहर अझ पनि बाँकी नै छ।
दाइलाई एउटा मेरो अनमोलजीको पनि अब विवाह हुने बेला भइरहेको छ र हजुरको पनि यो हामीले सिनेमामा अर्को एउटा विवाहको हामीले देख्यौँ र यो क्यारेक्टर गर्दै गर्दा हजुरलाई अनमोल र हजुरलाई चाहिँ तुलना गर्दा कतिको यङ आफूलाई महसुस गरिरहनु भएको छ?
डेफिनेटली बिहाको सिनमा मलाई अलिअलि लाज जस्तो लागिरहेको थियो, अलिकति मलाई सुहाएन कि बिहा गर्ने उमेर त गइसक्यो भनेको। हाम्रो डाइरेक्टर साहबले होइन मोहन दाई तपाईँले कहाँ तपाईँलाई सुहाइरहेको छ भन्नुभयो। अब मेरो स्क्रिप्ट, मेरो फिल्मको स्क्रिप्ट अनुसार मैले बिहा गर्ने सिन भयो भने पनि जस्तो सिन मलाई मेरो डाइरेक्टरले स्टोरीमा दिनुहुन्छ मैले त्यसलाई एज एन एक्टर एउटा च्यालेन्जको रूपमा लिन्छु र जहाँसम्म मेरो डाइरेक्टरलाई र मेरो सब्जेक्टलाई सुट भयो भने I have to do any role.
तपाईँको धुमधामसँग भएको कतिौँ बिहे हो?
यो फिल्ममा चाहिँ 12-13वटा हुनसक्छ भनौँ फिल्ममा चाहिँ पर्सनल लाइफमा त नसोधिनु होला।
दाजुले यो फिल्मबाट हजुरलाई मन परेको एउटा डायलग, किनभने हामी नेपाली बाबु पनि त्यतिकै फ्यान छ, अब यो सुपरस्टार पनि त्यतिकै हेरेका छौँ, यसबाट एउटा हजुरको एकदमै डायलग भनिदिनु पऱ्यो।
डाइलेक्ट सुन्नुपर्ने हो,
ओके,
नभन्नु होला। शङ्कर शङ्कर। आखिर के पाक्दैछ यहाँभित्र भन्ने रिपोर्ट।
यी विदेशीहरू, यी विदेशीकाहरू सब यस्तै हुन्, यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र आफ्नो देशको के मतलब? टङ्क पिट गाउँमा
Once more, Dai. Dai, once more. Once more. Once more. Once more. Once more.
नेगेटिभबाट पनि एउटा जाओस् न प्लिज।
दाइ, यही डायलग वान्स मोर।
यो मैले नेगेटिभकै मैले भनेको, यो मैले भन्दा रोमान्टिक डायलग एउटा हाम्रो हिरोलाई बोल्न लगाएको छ बरु।
होइन दाइ, होइन दाइके दाइके दाइके।
हजुरको रोमान्टिक जानु पर्यो एउटा।
मेरो रोमान्टिक, म मेरो फिल्ममा रोमान्टिक हिरो ऊ हो, साहिल हो।
रोमान्टिक फिलिङ्समा दाइको एकचोटि फेरि सेम दाइ।
तर यसमा मेरो रोमान्टिक डायलग चाहिँ छैन बाबु,
दाइ, सेम डायलग रिपिट
यही डायलग।
हो।
सबैले जुम गरिदियो है।
यी विदेशीकाहरू सब एक राजका हुन्, यिनीहरूलाई आफ्नो गाउँ ठाउँ र देशको कुनै माया हुँदैन।
हो।
डङ्क पिट गाउँमा डङ्क पिट।
यसको एन्सर उसको एन्सर पनि छ, उसले दिन्छ।
सोधिदिनु। निर्देशकज्यूलाई।
ल मनोज केसीलाई
निर्देशकज्यूलाई।
जबसम्म आफ्नो गाउँ ठाउँ र देशको माया रहन्छ त्यो विदेशी हुँदैन, नेपाली नै रहन्छ।
निर्देशकज्यूलाई
ल मनोज दाईको लास्टमा निर्देशकको एउटा प्रश्न छ, त्यसपछि कार्यक्रम।
निर्देशकज्यू, यो गीत हेरियो होइन, यसले चाहिँ अलिकति मिस्टर नेपाली भनेको जस्तो देखाइँदैन, तर कथामा चाहिँ के छ?
नेपाली बाबु र मिस्टर नेपालीलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ? कोट दौरा सुरुवाल लगाउँदैमा नेपाली हुने र के अरे दौरा सुरुवाल लगाउँदैमा नेपाली हुने, कोट लगाउँदै कोट सुट लगाउँदैमा नेपाली हुन्छ कि हुँदैन, त्यही कुरालाई यसले चाहिँ व्याख्या गर्छ। अब यो कुरा यसको पुरा एन्सर दिन त तपाईँले मुभी हेर्नुपर्छ, किन मिस्टर नेपाली नाम राखिएको छ भनेर।
अब मुभीमा त तपाईँले श्रीमती बनाउनु भएको छ होइन रिमा म्यामलाई, तपाईँको त्यो सुटिङको दौरानमा चाहिँ कसरी बिहेभ गर्नुहुन्छ, के भन्नुहुन्छ, के सम्बोधन गर्नुहुन्छ?
रिमा त मेरो प्यारो बहिनी हो होइन।
सक्यो सक्यो भन्नु पर्दैन।
रिमालाई एक्चुली रिमालाई चाहिँ रिमा विश्वकर्माको बच्चादेखि नै नाम, उसको नाम चाहिँ पुतली हो क्या, पुतली।
खुल्यो रहस्य खुलो।
त्यसको मैले अहिले मैले चाहिँ उसलाई चाहिँ पुतली नै पुतली भन्छु कि, उसको घरमा पनि उसलाई पुतली भन्छ र सिनेमा सुटिङमा पनि म उसलाई पुतली भनेर जिस्काइरहन्थेँ। Thank you.